सिकाइदेऊ। म मोबाइलमा साथीसँग च्याट गरिरहेको देखेनौ? जाऊ गएर बाबा।
बाबा, बाबा,
के भयो?
मलाई यो क्वेसन सिकाइदिनु न।
तिम्रो टिचरले सम्झाउनु भएन, के गर्न जान्छौ विद्यालय?
बुझेन बाबा भनेको त हो।
हुन्छ, टिचरले आएपछि सिकाइ माग्नु। होम ट्युसन राखेर पनि केही हुँदैन।
म पनि मोबाइल हेर्छु, टिचर आएपछि सिकाइ माग्छु। नमस्ते, नमस्ते, नमस्ते म्याम। नमस्ते म्याम, मलाई यो क्वेसन सिकाइदिनु न। मम्मी बाबाले त कति भनेको, दिनभरि मोबाइल हेर्नुहुन्छ। हिजो सिकाएको आएन? आएन। यो त फर्मुला हो, याद गर्नुपर्छ। तिमी पढ्दै पढ्दैनौ अनि कहाँबाट याद हुन्छ? सिकाइदिनु न। अक्सिजनको चाहिँ O2 हुन्छ, कार्बन डाइअक्साइडको चाहिँ CO2 हुन्छ, वाटरको चाहिँ H2 हुन्छ। तिमी पढ्दै गर, म एकछिनमा आउँछु, हुन्छ? म्याम आउँदासम्म म त मोबाइल चलाउँछु।
मोबाइल दिन्न दिदी, मोबाइल दिन्न आमा, मोबाइल दिन्न बाबा। ए, जहिले नि यिनीहरूले मोबाइल राखेको हुन्छ। दिदीले जहिले पनि टिकटक बनाएको हुन्छ, आमाले जहिले पनि फेसबुकमा चलाएको हुन्छ, बाबाले जहिले पनि मेसेन्जर चलाएको हुन्छ। आफूलाई यहाँ एउटा टिकटक बनाउनु दिनु हुँदैन। हजुरआमा, मलाई पनि मोबाइलमा कस्तो कार्टुन हेर्न मन लागेको छ, मोबाइल मागिदिनु नि।
होइन बाबु, होइन, पढ्नु पर्छ। मोबाइल तिम्रो केही काम आउँदैन। आखिरीमा काम आउने भनेको केवल शिक्षा मात्र हो। पढे लेखेर भएर केही हुन्न। यी आमा बुवालाई आफ्नो छोराछोरीको भविष्यप्रति केही चिन्ता छैन। बस खाली भएको समयमा मोबाइल हेर्छन्, कक्षामा चाहिँ शिक्षकले मात्र ध्वस्त पार्छन्। हिँड बाबु हिँड, तिमी पढ, म तिमीले पढेको सुन्छु। ओहो बाबु, तिमी पढ्दैछौ हो? ल पढ पढ, धेरै राम्रो। दिदी जस्तो नहुनु है, जति बेला नि मोबाइल मात्र हेर्छे, सोधेपछि खालि आएन आएन। पढ पढ, धेरै राम्रो। यही हो त पढाइ? गर्यौ त हिसाब? म्याम आउँदै आएन। ध्यान अन्त अन्त हुन्छ, दिनभरि अनलाइन हुन्छ, कहिले फेसबुक, कहिले टिकटक त कहिले फ्री फायर, अनि कहाँबाट आउँछ? भयो, म त सक्दिनँ। कहाँबाट आउँछ अनि? यादै गर्दैनौ। भयो, म त सक्दिनँ तपाईँको छोरी पढाउन। दिनभरि घरमा आमा बुवा मोबाइल मात्र चलाउनुहुन्छ, छोराछोरीप्रति ध्यानै छैन, अनि कहाँबाट हुन्छ?
फेरि के भयो त? हामीले त तपाईँको स्यालेरी बढाइदिएका छौँ त।
कुरा स्यालेरीको होइन, कुरा परिवारको वातावरणको हो। जहिले आउँदा तपाईँहरू मोबाइलमा व्यस्त चाहन्छु। धन्यवाद।